इब्राहिम त्राओरेका लागि उनको परिवार नै सबैभन्दा ठूलो कमजोरी थियो र उनका शत्रुहरू यो कुरा राम्ररी जान्दथे। एक दिन उनकी 14 वर्षीय बहिना अमिनाटा वागाडुगुको मिडल स्कुलबाट घर फर्कँदै गर्दा अचानक बेपत्ता भइन्। सुरक्षा क्यामेराहरू ह्याक गरिएका थिए र गार्डहरूलाई नसालु पदार्थ खुवाइएको थियो, जसले गर्दा यो अपहरण एउटा सुनियोजित राजनैतिक षड्यन्त्र हो भन्ने स्पष्ट भयो। त्राओरेले आफ्नी बहिनीलाई युरोपका अँध्यारा कुनाहरूमा फेला पार्दा मानव तस्करहरूको मात्र नभई आफ्नै देशको शोषण गर्ने प्रणालीको पनि सामना गर्नु पर्यो। यो युद्ध बुर्किना फासोमा मात्र नभई पेरिसका सडकहरूमा पनि लड्नुपर्ने थियो। अपहरण र फिरौतीको माग। अमिनाटाको अपहरणपछि 3 दिनसम्म कुनै खबर आएन। चौथो रात बिहान 2:30 मा त्राओरेलाई अवरुद्ध नम्बरबाट फोन आयो र फोन गर्ने व्यक्तिले अमिनाटालाई छोड्नका लागि सुनको खानी राष्ट्रियकरण रद्द गर्न र चीनसँगको युरेनियम सम्झौता खारेज गर्न माग गरियो। यदि माग पुरा नभए अमिनाटालाई एम्स्टर्डममा मानव तस्करीका शिकार बनाउँदै धम्की दियो। यो धम्कीले त्राओरेलाई निकै विचलित बनायो, तर यसले उनलाई कमजोर बनाउनुको सट्टा थप शक्तिशाली बनायो। उनले बुझे कि यो सामान्य अपहरण नभई अफ्रिकाको स्रोत साधन नियन्त्रण गर्न खोज्ने शक्तिहरूले गरेको राजनैतिक चाल थियो। त्राओरेको साहसी कदम र सार्वजनिक आह्वान। तत्कालै त्राओरेले आफ्नो विश्वासिलो टोली, जसमा सुरक्षा प्रमुख मामुद, खुफिया प्रमुख कोनाटे र साइबर युद्ध विशेषज्ञ सारा कामरा थिए, जसलाई बोलाए। उनीहरूले विश्लेषण गरे कि फोन कल स्विजरल्यान्डबाट आएको थियो, तर एम्स्टर्डमलाई जानाजानी गन्तव्यको रूपमा उल्लेख गरिएको थियो। थप अनुसन्धानबाट यो पनि पत्ता लाग्यो कि पछिल्लो 2 वर्षमा बुर्किना फासोबाट 73 जना युवतीहरू अथवा सानो उमेरका केटी, विद्यार्थी केटीहरू भिजामा युरोप गएर बेपत्ता भएका थिए। यसले त्राओरेलाई झन आक्रोशित बनायो र उनले यो केवल अमिनाटाको मात्र समस्या नभएर अफ्रिकाका सबै बच्चाहरूको समस्या हो भन्ने बुझे। पाँचौँ दिन त्राओरेले एक साहसी कदम चाले। उनले राष्ट्रिय टेलिभिजनमा सिधा सम्बोधन गर्दै अमिनाटाको अपहरणको पछाडि रहेका शक्तिहरूको भण्डाफोर गरे। उनले भने कि यो आक्रमण केवल उनको परिवारमाथि नभई सम्पूर्ण अफ्रिकाका बालबालिकामाथि भएको आक्रमण हो, उनीहरूलाई जवाबदेही बनाइनेछ। यो खुल्ला घोषणाले विश्व जनताको ध्यानाकर्षण गर्यो र सेभ अमिनाटा ह्यासट्याग विश्वभर ट्रेन्डिङमा आयो। सारा कामराको टोलीले पत्ता लगायो कि वास्तविक लक्षित स्थान एम्स्टर्डमको वेल्स जिल्लामा रहेको एउटा पुरानो भवन थियो, जुन मानव तस्करीको ठूलो केन्द्र थियो। त्राओरेले तत्कालै घाना, माली र सेनेगलका राष्ट्रपतिहरूसँग सम्पर्क गरे र उनीहरूको विशेष बलको गोप्य सहयोग प्रदान गर्न सहमत भए। यो अब बुर्किना फासोको मात्र समस्या थिएन, सम्पूर्ण अफ्रिकाको साझा मुद्दा बनेको थियो। छैटौँ रात एम्स्टर्डम अपरेसन सुरु भयो। 4 अफ्रिकी देशका 18 जना विशेष बलका सैनिकहरू पर्यटकको भिसामा एम्स्टर्डम पुगे। सारा कमराको टोलीले भवनको सुरक्षा प्रणाली निष्क्रिय पारिदियो। बिहान 3:20 बजे सुरु भएको यो सावधानीपूर्वक नियोजित खुफिया अपरेसनमा 47 जना युवा केटीहरूलाई उद्धार गरियो र 33 जना मानव तस्करहरू पक्राउ परे। अपरेसनको क्रममा प्राप्त दस्तावेजहरूले मानव तस्करी सञ्जालमा संलग्न कम्पनीहरू, ब्याङ्कहरू र सुरक्षा नेटवर्कको खुलासा गर्यो। परिवर्तनको सुरुवात र अमिनाटाको विरासत। त्राओरेले अमिनाटालाई विमानस्थलमा भेटे, जुन एक भावनात्मक प्रतिकारात्मक क्षण थियो। उनले विश्व मिडिया समक्ष घोषणा गरे कि उनले आफ्नै बहिनीलाई मात्र नभई अन्य 47 परिवारका बच्चा बच्चीहरूलाई पनि बचाएका छन् र अफ्रिकाका बालिकाहरूलाई छुनेहरूलाई जवाफदेही बनाएका छन्। यस अपरेसनपछि युरोपमा ठूला घोटाला भयो र विभिन्न देशहरूमा मानव तस्करको अनुसन्धान तथा राजीनामाका बहसहरू सुरु भए। त्राओरेको यो वास्तविक लक्ष्य भनेको अफ्रिकालाई शोषणबाट मुक्त गर्नु थियो। अफ्रिकी सङ्घ शिखर सम्मेलनमा उनले भने, "हामीले संसारलाई देखाएका छौँ कि अफ्रिकाको शोषण कसरी हुन्छ। उनीहरू हाम्रा बच्चाहरूलाई चोर्छन्, किनभने उनीहरू हाम्रा स्रोतहरू पनि चोर्न चाहन्छन्। यस शिखर सम्मेलनबाट अफ्रिकी बाल संरक्षण सम्झौता बन्यो, जसमा 32 देशले हस्ताक्षर गरे। अमिनाटा सामान्य जीवनमा फर्किन्, तर अब उनी एक साधारण बच्ची थिएनन्। उनी अफ्रिकाको प्रतिरोधको प्रतीक बनिन्। 6 महिनापछि बेपत्ता बच्चाहरूलाई खोज्न र मानव तस्करी रोक्नका लागि अमिनाटा फाउन्डेसन स्थापना गरियो, जसलाई 54 अफ्रिकी देशहरूले समर्थन गरे। एक वर्षपछि त्राओरेले संयुक्त राष्ट्रसङ्घमा बोले र यस्तो संसार निर्माण गर्ने प्रतिज्ञा गरे, जहाँ बालबालिकामाथि हुने अपराधका लागि जवाबदेहिता हुनेछ। आज अमिनाटा 16 वर्षीयमा गणित पढ्दैछिन् र आइएमआइटी जाने सपना देख्छिन्। उनी आशाको प्रतिनिधित्व गर्छिन्, किनभने कहिलेकाहीँ सबैभन्दा अँध्यारा क्षणहरूले सबैभन्दा उज्यालो परिवर्तनहरूलाई जन्म दिन्छ। उनका दुश्मनहरूले त्राओरेको सबैभन्दा ठुलो शक्तिलाई जगाएका थिए। एक अफ्रिकी बुवाको आफ्नो बच्चाको रक्षा गर्ने दृढ सङ्कल्प र त्यो शक्तिले पुरै महाद्वीपलाई परिवर्तन गर्यो। यो केवल एक बहिनीलाई बचाउने कथा नभई सम्पूर्ण अफ्रिका जागरणको कथा थियो, जसले प्रमाणित गर्यो कि अफ्रिका अब चुप लाग्ने छैन। साथीहरू, तपाईँहरूलाई पनि यो बुर्किना फासोको का राष्ट्रपति इब्राहिम त्राओरेले आफ्नी बहिनी मात्र नभई अफ्रिकाका सम्पूर्ण साना बच्चा बच्ची, युवती तथा महिलाहरूको संरक्षणमा पुर्याएको योगदानबारे के भन्न चाहनुहुन्छ, कमेन्ट गरिदिनु होला र हाम्रो च्यानललाई पनि एक सब्सक्राइब गरिदिनु होला।